मलाई सिकाउन आउँछन् कि आमा भनेको के हो भनेर। तिम्रो मम्मीलाई अरू साथी चाहिँदैन भनेर यताउति भनेर जे पाइदियो नेगेटिभिटी फैलाएर आएको थियो। मान्छेहरूलाई ट्रेन्ड बन्दियो यार, होइन?
शायरी, शायरी, हाँ।
आमालाई रुवायो, होइन? मलाई यता न्यायाधीश बन्नु छैन, यता लयर बन्नु छैन, मलाई जज बन्नु छैन, यता नाम लिँदै थु गर्नु छैन। आफैले आफ्नै खुट्टा तानिरहेको छ कि त्यही मौकाले। अरू हाँस्दै बस, हाँस्दै बस एकदमै। अहिलेदेखि नै टाढा बसिदिनुहोस्। चाहिँ के अरे, हाम्रो यता टिकटकमा एउटा कुराले एकदम मन दुखेको थियो है। मन दुखेको नि के भन्नु, एउटा कुराले चाहिँ एकदमै कस्तो के भनौँ के भनौँ भएको थियो। त्यो मान्छेहरूले के अरे मेरो र मम्मीको बिचमा त्यो नराम्रो या खै मेरो खुट्टा तान्नलाई या मम्मीसँग मेरो नराम्रो रिलेसन बनाउनलाई हो कि या मेरो खुट्टा तान्नलाई हो कि मलाई गिराउनलाई हो कि खै किन हो, त्यो पहिला पहिला मैले कसैको बारेमा बोलेको कुराहरू अनि पहिला पहिला मलाई कसैलाई के अरे केही कुराहरू भनेको कुराहरूलाई मम्मीको फोटो लगाएर मेरो बारेमा नेगेटिभिटी फैलाइरहेको, होइन? टिकटकमा मात्रै होइन, हाम्रो न्युज के अरे कुन न्युज थियो यार, एकछिन ल मैले राखेको थिएँ त्यो कुरा चाहिँ, किनकि जुन कुरा हुँदै हुँदै होइन, त्यो कुराहरू देख्दाखेरि चाहिँ नराम्रो लागेको थियो। रोक्नु ल, मेरो यो फोन अपडेट हुँदैछ, त्यो फोनमा छ। मैले चाहिँ यो भिडियो कुरा हेरेको कि, यो भिडियो कुरा हेरेको हेर्नु त, यो भिडियो छ नि जुन, यो मैले कसै अरूलाई भनेको चिज मेरो मम्मीलाई होइन, मेरो मम्मीको फोटो लगाइदिएर मान्छेहरूले होइन नेगेटिभिटी होइन, अनि त्यही मान्छेहरू त फेरि यस्तै यस्तै अरूलाई भनेको चिजको भिडियो र फोटो लगाइदिएर अनि त्यही मान्छेहरू चाहिँ अनि मलाई भन्न आउँछन् कि यस्तो उस्तो आयुषले यस्तो गर्यो उस्तो गर्यो भन्दै मलाई सिकाउन आउँछन् कि आमा भनेको के हो भनेर है। जो चाहिँ मैले चाहिँ लाइभमा अस्तिको हाम्रो 2 दिन अगाडिको लाइभमा घरमा हुँदाखेरि मैले भनेको थिएँ होइन मेरो मम्मीको बारेमा, जुन त्यो हजुरले धेरै चासो गर्नुभएको थियो 2 वर्ष, विगत 2 वर्षदेखि। अनि मैले अस्ति भनिदिएको थिएँ किनकि म चाहन्छु कि मेरो आमा खुलेर जियोस् है। अनि यता दुनियाँले के भन्छन्, अर्को बिहे गर्न नहुने हो, तिम्रो मम्मीलाई अरू साथी चाहिँदैन भनेर यताउति भनेर जे पाइदियो नेगेटिभिटी फैलाएर आएको थियो। र मैले चाहिँ कुन चाहिँ लाइभमा या कुन चाहिँ भिडियोमा भने कि मेरो मम्मीले अरूसँग बिहे गर्यो या मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने मैले? मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस् है, मलाई त्यो भिडियो ल्याएर देखाउनुहोस्, म मेरो गालो थाप्न रेडी छु है। मैले जस्ट अस्ति घरको रिभिलको दिनमा त्यो लाइभमा मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो। अनि यता मान्छेले बहुत विद्वान
जजेस।
तर म कसैलाई नराम्रो भन्न चाहन्न है, किनकि सोसियल मिडिया प्लेटफर्म यस्तो छ हाम्रो होइन, किनकि धेरैजना मान्छेहरू छन् पछाडि खुट्टा तानेर बस्ने होइन, त्यही भएर सो कसैले म त्यस्तो दोषी हुन्न। जुन हाम्रो आमाहरूले भिडियो बनाउनु भएको थियो, जुन हाम्रो दिदीहरूले भिडियो बनाउनु भयो, उहाँहरूले के के भन्दै भन्नुभयो, थु भन्दै भन्नुभयो या होइन के अरे
आयुष जस्तो छोरा,
आयुष जस्तो छोरा या जेसुकै भने पनि मलाई थाहा छ, मेरो आमालाई थाहा छ सबै कुरा। हजुर मेरो आमा होइन, होइन मेरो आमा भनेको हुनुहुन्छ जो हुनुहुन्छ उहाँलाई थाहा छ सबै है। त्यही भएर नो वरिज, म चुप लाएर बसेको थिएँ, त्यही भएर 2 दिनदेखि 3 दिनदेखि चुप लाएर बसेको थिएँ, किनकि हरेक कुराको समय आउँछ, समय होइन नराम्रो चलिरहेको बेला बोल्नु हुँदैन। र मैले खै कुन लाइभमा भनिदिएँ कि यस्तो उस्तो होइन यताउति नराम्रो कुराहरू मलाई थाहा छैन। जे कुरा मैले लाइभमा भनेको थिएँ त्यो कुराको त खै कसैले अत्तो पत्तै पाएन। मैले जसै तिनी भनेको थिएँ मेरो आमा खुसी हुन्छ, जहाँ हुनुहुन्छ आफ्नो परिवारसँग खुसी हुनुहुन्छ होइन, मेरो कनेक्सन हुन्छ मेरो आमासँग होइन, गर्नुपर्ने कुरामा म जहिले अघि भएर आउँछु मेरो आमाको लागि। यस्तो कुरा गर्दाखेरि हजुरले के कुरा गर्नुभयो, एकदम मजा आयो होला होइन, एकदम मजा आयो होला। गिराएर म त एकदमै गिरेँ तल भुइँमै, मेरो आमाले त मलाई छोडिदिनु भयो है हजुरको कारणले गर्दा।
एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग। हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वा खै त केही फरकै परेन, के फरक पर्यो? उल्टै हजुरै हाँसोको पात्र भएन। कुरा नबुझेर होइन, कुरा नबुझेर, कुरा नसुनेर, के बोलेको के गरेको नबुझेर होइन, आँखा बन्द गरेर हिँड्न खोजेपछि यस्तै हो है। आँखा भई भई आँखा बन्द गरेर पट्टी लगाएर हिँड्न खोजेपछि यस्तै हो, खाल्टोमा आफै खस्ने हो होइन। मैले भनेको थिएँ हाँस्ने दिन आउँछ, आज जो हाँसिरहन् मलाई थु भनिरहेको थियो नि, उनीहरूकै माथि थु हुने दिन पनि आउँछ होइन। मान्छेले भने कि अरूसँग बिहे गरेर जाँदा के आफ्नो आमै नमान्ने रे, कसले भन्यो मैले आमा मान्दिनँ भनेर? मैले लाइफमा के भनेको छु? मैले एक दिनको लाइफमा मेरो आमाको बारेमा बोलेँ र मैले के बोलेँ मलाई थाहा छ। मेरो मम्मीलाई खुला जिउने हक छ होइन, चाहे उहाँ जहाँ पनि होस् होइन। अनि यता टिकटकमा नेगेटिभिटी फैलाएर गयो मम्मीको भिडियो फोटो लगाएर या मम्मीको बारेमा नराम्रो भनेर यता मान्छेहरूले किन होइन, त्यो कुरा चाहिँ किन? एउटा त हिजो अस्ति भयो भयो होइन, मेरो यताउति खुट्टा तनाइ, अहिले फेरि त्यही मान्छेहरू मेरै मम्मीको अनि फोटो भिडियो लगाउँदै बसिरह दै चुरे होइन, दुई जिब्रीहरू, न आफू पनि घरको न घाटको जस्तो। आफ्नो हेरौँ, आफ्नो गरौँ, अरूको छोडिदिउँ है। मलाई आएर मान्छेले भन्छन् कि आमा भने आमा हो रे। मैले कहिले चाहिँ आमा भनेको यो हो त्यो हो भनेको छु र? मैले आफ्नो आमालाई अझै पनि आमै भन्छु, किनकि मेरो आमा हो। हजुरले आएर मलाई सिकाउनु पर्दैन कि आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लाइफपछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नै यस्तो यस्तो भन्नुभएको रहेछ। मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन। जब कि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेँ है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। होइन, जो मान्छेले हिजो अस्ति हाँसो होइन, हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन। जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ। किन? आँखामा पट्टी लगाएर, आँखामा पट्टी लगाएर हिँडेर। अरू के होइन, त्यही हो, आँखामा पट्टी लगाउने हिँड्ने होइन। मान्छेहरूलाई त ट्रेन्ड बन्दै यार होइन। आमा
शायरी शायरियाँ नई सी नई एक मार्केट में।
छोडो न, आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउन आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई नि त्यो नाना थरी यान त्यान होइन यस्तो गरिदिए उस्तो गरिदिए, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुरहरू को हो र मैले हजुरलाई भन्नलाई? 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। नेपालमा यता एनपिएल चलिरह, नेपालमा यता के के भइरहेछ मान्छेलाई केही वास्ता छैन। के वास्ता छ? केवल ए उसको घरमा यस्तो भइदियो, ए उसलाई त्यस्तो भइदियो, ए यसलाई यस्तो गरौँ। अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ जो जसले यसरी के अरे थाहा छैन मलाई है, मेरो मान्छेहरू हुन्छ कि उहाँ होइन या कसै अरूको मान्छेहरू हुन्छ, जोसुकै भए पनि है कसैको बारेमा जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले या फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जसले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है, जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा। मैले यार एउटा लाइभमा के भनेको थिएँ यार, मान्छेहरूले त यार कहिले कहिलेको त्यो लाइभको क्लिपहरू, मैले को मान्छेलाई के भनेको क्लिपहरू, कसैलाई मैले के अरे केही भन्दाखेरि नराम्रो लागेको बेला भन्दाखेरिको क्लिपहरू सबै यार मेरो मम्मीको माथि यार फोटो लगाउँदै, अनि कुन चाहिँ आमालाई चित्त दुख्दैन यार होइन। मैले त्यो गलत भन्दिनँ, जो जो मान्छेले मेरो लागि भिडियो बनाउनु भयो त्यस्तो भिडियो देखेपछि जसले नै गाली नै गर्छन् होइन, जसले नै कुपुत्रै भन्छन् है। म त्यो जो जसले मलाई भिडियो बनाउनु, मेरो भिडियो बनाउनु भयो, यताउति गरिदिनु भयो, त्यो सबै कारण के त्यही मैले जो मान्छेले हाम्रो हिजो अस्तिको दिनमा हाम्रो नराम्रो त्यो हाम्रो आयोजकको उसमा कोही मान्छेले केही फ्रड काम गर्दाखेरि या कोही मान्छेले केही नराम्रो काम गर्दाखेरि मैले उनीहरूलाई भनेको कुरालाई मेरो मम्मीको फोटो लगाएर हालिदिएपछि त जसले नि त्यही नै बुझ्छ नि त। जो मान्छेले त अब सधैँ हेर्ने त कुरा हुँदैन त हामीलाई। अब हिजो अस्ति एक दुई दिन यताउति नानाथरी कुरा आयो त अनि दुनियाँलाई अब त्यही त नि रमिता होइन। मैले अस्तिको त्यो लाइभमा पनि भनेको थिएँ घर रिभिल गर्ने बेला, मान्छेलाई मैले केही भन्यो भने रमिता हुन्छ होइन। अनि हाम्रो यता के अरे आफ्नै मान्छे भनौँ कि यताउति भनौँ न, जो हिजो अस्तिको दिनमा मेरो आएर चाहिँ मलाई महान बनाउने होइन, मलाई चाहिँ को को नि हो भन्ने मान्छेहरू कहिले चाहिँ यसको खुट्टा अलिकति खस्किन्छ, त्यसपछि त अनि म ढकाल्नलाई तयारी बस्छु भनेर उभिरहेकाहरू बसिरहेकाहरू पनि देखियो राम्रैसँग है। त्यही हो, मान्छे चिन्ने एउटा अवसर पाएँ मैले, आँखाले आफ्नै आँखाले देखि देखि सबैलाई, अरूको मुखले सुनेर होइन, आफ्नै आँखाले देखेर। त्यो अनि त्यही हो, मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यता आयोजकै मान्छे होस् या कोही अरू, केही नेगेटिभ नलेख्नुहोस् कसैलाई नि है। केही नेगेटिभ त्यो कसैको फोटो उठाएर आरआइपी लेखेको देखिरहेको थिएँ मैले, थाहा छैन त्यो हाम्रो मान्छे हो या अरू मान्छे हो, त्यो गरेर के काम होइन, त्यो गर्ने नै होइन नि। हिजोको दिनमा के अरे मलाई आरआइपी रिप लेख आयुष लेख्दाखेरि हजुरलाई मन दुख्यो भनेपछि उहाँको नि परिवार होला नि, जो मान्छेको हजुरले फोटो लगाउँदै हुन्छ, त्यो लेखेर काम छैन है। त्यो फोटोसोटो यताउति गरेर अरूको मान्छेको हिजोको दिनमा उहाँले भन्यो होला, भिडियोमा भन्यो होला, किन भन्दाखेरि चाहिँ त्यही मैले देखाएँ जुन कुराहरू, जुन चाहिँ हाम्रो नेपालका मिडिया होइन, न्युजहरू होइन, नेपालको एनपिएलको न्युज देख्दैनन्, नेपालको यता सरकारको न्युज देख्दैनन्, नेपालको यता कहाँ के घटिरहेको छ त्यो न्युज देख्दैनन्, केवल के देख्छन् टिकटकमा आएर कसले कसलाई के भइरहेछ, कसको घरायसी प्रब्लम भइरहेछ होइन, कसले घर किन्यो, कसले चाहिँ गाडी किन्यो, कसले कति कमायो, कसले कति पैसा उडायो, त्यही देख्छन्। मेरो फोन खोल्यो, म एउटा देखाउँछु हजुरलाई, हजुरको सामु एउटा चिज म देखाउँछु हाम्रो नेपालको मिडिया। सो अफ गर्छ आफैले, सो अफ होइन, भोलिपर्सि हजुरले नि आफ्नो आफ्नो एउटा आफैले घर बनाएर होइन ठडाउँदाखेरि छाती फुल्लाएर हिँड्न कस्तो फिल हुन्छ त्यही देखाएको।
है। सो अफ भनिँदैन त्यो चिजलाई है। घर बनाउँदैमा सो अफ हुने, गाडी लिँदैमा सो अफ हुने भनेपछि त के भनौँ, जो मान्छेको सोच जहाँसम्म पुग्छ नि त्यो मान्छेले त्यही नै भन्छ। ओके, मैले जस के भन्नु अब, हाम्रो होइन आमाहरू देखेको थिएँ धेरैजना, हाम्रो दिदी होइन दाईहरू धेरैलाई देखियो। यस, यो न्युज है, हाम्रो के अरे खबर Bulletin TV.
बुलेटिन। TV.
यस, खबर बुलेटिन टिभी नाम रहेछ उहाँको। अनि उहाँले के हाल्नुभयो हाम्रो न्युजमा, फेसबुकमा या उहाँको आफ्नै केही कुराहरूमा?
फेसबुक में तो सारी आमा दाई लोग देखते हैं।
होइन, अनि यो कुराले नेगेटिभिटी नफैलेर के फैलोस् त?
आयो।
यो।
आमामा। इतने सारे पोस्ट।
जस्ट हाम्रो मात्रै पोस्टर छ यार, हाम्रो मात्रै कुरा छ यार, जाने नेपालमा के भइरहेको अरू के देख्दैन, बुझ्नु सुझ्नु केही छैन।
क्या नाम है फिर से बोलना? खबर बुलेटिन टिभी।
यस, यस्तो यस्तो कुराहरू के होइन, यो त ठिक छ, यो त मैले भनेको चिज थियो। एउटा अरू पनि कुरा थियो जुन मैले हिजो देखेको थिएँ। यो।
ये।
हाम्रो नेपाली न्युजै यस्ता छन् त जनता त नहुने त कुरै भएन नि होइन। नेपालको हाम्रो टेलिभिजन न्युज च्यानलहरू नै यसरी चलिरहेको छन् है, अनि कसले पत्ताओस् त?
व्यूज देखो।
होइन, यसरी चलिरहेको छन्।
ओ my God.
कहिलेको भिडियो हालेर के लेखेको छन्, आमालाई माया गर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म। बुझ्नुभयो? बुझ्नुभयो नि? धेरै खुसी थिएँ हिजोको दिनमा। हाम्रा यता कहिलेदेखि यिनीहरू अलिकति ऊ हुन्छन् भनेर बसेका मान्छेहरू त्यो सपनामा भयो मात्रै। अनि अर्को यस मैले एउटा के भन्न थिएँ, यो आजभन्दा ठ्याक्कै 3 दिन अगाडिको लाइभ हो यो, युट्युबमा गएर हेर्न सक्नुहुन्छ यसले होइन। खै कसले हाल्नुभएको छ यो?
आयोजक जनता।
आयोजक जनता च्यानलबाट, थाहा छैन। अहिलेसम्म मैले यो बाहेक, यो लाइभ बाहेक, घरको रिभिलको दिनको लाइभ बाहेक अरू लाइभमा मैले मेरो आमाको बारेमा केही भनेको छैन। तर हाम्रो मान्छेहरूले चाहिँ यता हाम्रो होइन कुरेर ढुकेर बसिरहेको मान्छेहरूले चाहिँ मौकामा खुब चौका हाने, मौकामा खुब होइन गिराइदिए भनेर सोचिरहेको थियो होला। त्यस्तै छ होइन, अलिकति केही गर्नुपर्छ, अलिकति केही देखाइदिनुपर्छ मान्छेहरूलाई पुरै होइन। के गर्नु त अब, जिन्दगीभरि घरै नबनाएर बसौँ, जिन्दगीभरि के अरे केही नगरेर बसौँ यत्तिकै। के अरे अझ घर लियो, गाडी लियो, आमालाई रुवायो। है। अनि यस्तो मान्छेलाई के भन्नु त, भिडियो बनाइदियो जे नै हाले हुन्छ, कसैले के गर्न सक्दैन होइन। सोसल मिडिया हो, भिडियो बनाइदियो, जे पाइदियो भनिदियो, अलिकति होइन अलिकति नाम छ भने कसैको जे पाइदियो भनिदियो, लाइक भ्यू आइहाल्छ, त्योभन्दा अरू के चाहियो त होइन? त्योभन्दा अरू के चाहियो त? अगाडिको मान्छेलाई के भइरह, जसलाई हजुरले गर्दै हुन्छ होइन, जसलाई हजुरले जसको विरोधमा हजुर गइराख्नु भयो, त्यो सही सही गलत छैन किन हेर्नु पर्यो? भिडियो बनाउने हो, हाल्ने हो, चाहे त्यो मरोस् झुन्डोस् होइन, चाहे त्यसलाई जेसुकै बितोस्, त्यसले किन घर बनायो त अनि भन्ने हो नि होइन? त्यसले किन गाडी लियो त? यही भन्ने हो नि होइन? भयो त भन्यो हामी, यसलाई त झार्नै पर्छ, घर लियो यसले, भिडियो बनाउने हो हामी होइन? हामी त कुरा नबुझी भिडियोमा आइदिने हो, त्यही त हो नि सबैको होइन? त्यही हो हजुरको कुरा। मेरो घरमा बसेर कसरी हेरे हजुरलाई कि मेरो घर आइसीको कुरा सबै थाहा हुने? मेरो अधिकार छैन कि मेरो आमालाई मैले खुल्ला होइन, उहाँको आजादी छ, उहाँले जे जता भयो भने जसरी भयो भने उहाँ बस्न सक्नुहुन्छ भनेर भन्नलाई। त्योभन्दा अरू मैले के भनेको थिएँ? त्योभन्दा अरू मैले के भनेको थिएँ त्यो मलाई ल्याएर देखाउनुहोस्। मैले के भनेर नाम लिइदिएँ होला मैले कसैको, त्यो पर्सनल कुरा थियो, त्यसमा म आफ्नो गल्ती मान्छु। कसैको यदि मैले नाम लिइदिएँ भने त्यो दिन या केही भनिदिएँ भने कसैलाई, तर भने त भने मैले अरूलाई भने नि, मेरो आमालाई भने कि के भन्नु, यस्तो अनि मेन्टालिटीमा बसिरहेको हुन्छौँ हामी। हाम्रो सोसाइटीमा हाम्रो यस्तो मेन्टालिटी छ कि होइन, कसैको कुरा नसुन्ने, कसैको कुरा नबुझिदिने, ए गरिदिने जे नि जे नि गर्न पाइ होइन त, त्यही त हो नि, जे नि गर्न पाइ, जसलाई जे नि भन्न पाइ, कसैको घरभित्रै घुसेरै जे नि गर्न पाइ, जे नि भन्न पाइ होइन, कुरा बुझी नबुझी। र मान्छेको हालत के भएर आउँछ कसैको, उनीहरूको के अरे सिचुएसन, उनीहरूको त्यो बितिरहेको नराम्रो समयलाई कन्टेन्ट बनाउन पाइ, किनकि किन आफूलाई लाइक आइरहेको छ, भ्युज आइरहेको, आफ्नो मुख चलिरहेको छ, दुनियाँले राम्रो राम्रो भनिदिएकै छ, भइगयो त त्यही कुरा, अरू त के नै हो र। हुने कुरामा आवाज उठाऊँ होइन, आवाज उठाउने कुरामा आवाज उठाऊँ। मैले त अब के नै बोल्नु र, मैले आज बोलेको कुरा भोलि भिडियोमा अर्कै लुगा लगाएर अर्कै ठाउँमा बसेर भनेको भिडियो आइन्छ होइन। अरूलाई कसैलाई मैले भनेको, कसैलाई जो मान्छे गलत छ त्यो गलत मान्छेलाई मैले गलत भन्दाखेरि होइन बनाएको या लाइभमा भनेको कुराहरूलाई मेरो आमासँग जोडिन्छन् मान्छेहरू। अनि त्यही मान्छेहरू भन्छन् कि आमालाई माया गर अरे, त्यही मान्छेहरू चाहिँ भन्छन् कि मलाई आएर आमालाई माया गर अरे। आफै यता आमा र छोराको सम्बन्ध बिगारेर आऊ, अनि तिमीहरू आएर मलाई भन्छौ कि आमालाई माया गर। कुन सा तिमीहरूले त्यो यताउति नाथरी गरेर के पर्ने हो? अनि त्यही मान्छेहरू आएर भन्छन् कि के अरे आफ्नो बुढेसकालको लागि सहारा के अरे चाहिँदैन तिम्रो आमालाई, के भयो त अरूसँग होइन यताउति भन्दै। के बोले भन्नु कि के बोले कहिले चाहिँ मैले त के भनेर मैले आफ्नो आमालाई होइन दुनियाँको अगाडि खुल्लम खुल्ला होइन मैले भन्न केही नपाई कि मैले खुलेर जिउनुहुन्छ, खुलेर जिउनुहोस् भन्न नपाई। मैले कहिले भने कि उहाँले अर्कैसँग बिहे गरेर म त एकदमै दुःखी छु, मलाई यस्तो यस्तो भयो, कहिले भने मैले? मैले त केवल यति भने कि उहाँ जहाँसुकै हुन्छ खुसी हुनुहुन्छ, आफ्नो परिवार छ उहाँको, त्यो कुरालाई अप्नाउनुपर्छ। यस्ता यस्ता यो होइन दुनियाँमा यस्ता यो घटिया मान्छेहरूको अगाडि दबिनुहुन्न। त्यो भनेको कुरालाई मान्छेले के गरिदिएर कहाँदेखि के गरिदिएर पुरा आज ताली बजाउने उस्तै होइन, कुरा गर्नेहरू पनि उस्तै, ताली बजाउने पनि उस्तै। त्यही हो, आफूले बुझ्नुपर्छ। अरूको कुरा काटेर या अरूको नाथरी गरेर आफू कहिले नै अगाडि बढिँदैन होइन। अरूको जिन्दगी हेर्नुभन्दा आफ्नो जिन्दगी हेरेको राम्रो, त्यसमा आफ्नै भलाइ छ, बुझ्नुभयो? एउटा साँचो कुरा भन्दैछु म होइन। अरूको घरभित्र घुस्नुभन्दा होइन, आफ्नो घरमा के भइरहेछ र आफूले के गरिरहेको छु भन्ने त्यो कुरामा घुस्नुहोस् आफू धेरै।